हेलो एभ्रिवान, सम्पूर्णमा दर्शक नमस्ते। म ब्ल्याक स्मिथ यतिखेर ग्रिसको रोदेस आइल्यान्डबाट छु भने फेरि पनि म मेरो भ्लगमा सम्पूर्णलाई स्वागत गर्न चाहेँ होइन। यतिखेर चाहिँ अब अहिले लाइभ देखेर र कन्टेन्टहरूमा चाहिँ धेरै रुबाबासीहरू चलेको रहेछ ग्रिसको बारेमा चाहिँ। त्यो सम्बन्धी म आफूले जानेका कुराहरू र भोगेका कुराहरू तपाईँहरू माझमा पस्किँदैछु। कृपया के कस्तो लाग्छ त्यो अनुसार लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहेँ होइन। यहाँनिर सबैलाई पनि थाहा छ, अस्ति एकजना दाइले राम्रो पाइलो उठाउनु भएको थियो। हामीलाई चाहिँ उहाँलाई एकदमै सल्युट पनि थियो, हामी उहाँको एकदमै सपोर्टमा पनि उभिएका थियौँ, हामीले धेरै पनि गऱ्यौँ होइन। त्यस पछाडि चाहिँ उहाँले गर्दा गर्दै 23-24 घन्टा नपुग्दा उहाँले आफ्नो अकाउन्टबाट भिडियो पनि हटाउनु पनि सक्यो। तपाईँको चार्ज किन हटाउनु भयो त्यो पनि यदि तपाईँ सक्नुहुन्छ भने हामीलाई क्लियर पार्दा नै हुन्थ्यो होइन। तपाईँ हाँसी खुसी त पक्कै पनि होइन, त्यो हामीलाई थाहा छ तपाईँको आँट जोसमा छ, तपाईँको बोलीमा दम छ कता कता है। अनि त्यस पछाडि चाहिँ अर्को कुरो चाहिँ फेरि 8-10 दिन नपुग्दै चाहिँ तपाईँले चाहिँ उहाँको जुन मान्छेले तपाईँले ब्लेम लाउनुभयो उहाँले होइन आफ्नो गल्ती स्वीकार्नु भयो र उहाँले उद्धार गर्नु, को कसको उद्धार गर्यो त सर है? तपाईँले सोध्न चाहे होइन, को कसको चाहिँ उद्धार गर्नुभयो उहाँले चाहिँ यदि भन्नु नै भन्नुहोस्, त्यस्तो नै सक्नुहुन्छ त म पनि फसेकै हो, उहाँकै थ्रुबाट आएको, फेस टु फेस ल्याउनुहोस्, कुरा गरिदिन्छु म। त्यस्तो डराउने मान्छे होइन जुन तपाईँलाई होइन कसैसँग डर छैन, तपाईँ फेस टु फेस ल्याएर म कुरा चाहिँ गरिदिन सक्छु। यदि तपाईँ सक्नुहुन्छ म पनि ल्याइदिन सक्छु फेस टु फेस, त्यो ठुलो कुरो छैन यहाँनिर चाहिँ है, सिधा कुरा भन्छु। र तपाईँले जे जति पनि यदि उसको थ्रुबाट यदि मान्छेहरू फसेर जेल गएको थियो र उसले जेलमा फसाइदिएको थियो र राखिदिएको थियो र त्यहाँपछि तपाईँले फोन गरेर उहाँले निकाल्नु भयो, त्यो सायद पोसिबल होला जस्तो लाग्दैन मलाई चाहिँ होइन। के कस्तो, किन कानुन भनेको हरेक देशका कानुन एउटा एउटा नै हो होइन। तपाईँले ल जस्तै मैले भने मलाई अब रिस उठ्दाखेरि चाहिँ यो मान्छे फटा भनेर मैले 50-60 जना जेल कोचार दिएँ अरे, त्यो पनि मिल्दैन र पनि ल इलिगल छ नि त ग्रिसमा त, त्यो हिसाबले मिल्यो पनि होला, राखिदियो। अनि त्यस पछाडि अनि तपाईँ हामीले कल गरेर त्यो मान्छेलाई सबै एकैचोटि सर्लक्क एकै दिन एकै लटमा चाहिँ नछोडिदिनु पर्ने यहाँको सरकारले। त्यस कारण मलाई चाहिँ के लाग्यो, कता कता शङ्का लाग्यो कि तपाईँ पनि उहाँकै सपोर्टमा आउनुभएको कि एकचोटि उहाँलाई एकदमै एकदम हाई लेभलमा पुर्याइदिनु भएको छ सर। त्यति पनि कुरा गर्नु, किन मान्छेका धेरै धेरै टेक्निकहरू हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ है। कुन लेभलमा चाहिँ एक दिनमा तपाईँले हाइलाइट पुर्याइदिनु भयो, फेरि अनि फेरि झन् हाइलाइट पुर्याइदिनु भयो तपाईँ चाहिँ, किन एक दिन राम्रो उहाँको लागि नराम्रो भनेर हाइलाइट गर्नु, अर्को दिन त्यही तपाईँले चाहिँ त्यही मान्छेको राम्रो कार्य जोडेर एकदम हाइलाइट पुर्याइदिनु भयो। के कस्तो हो म चाहिँ जान्न चाहेँ तपाईँबाट होइन। र ग्रिसमा भएको हामी जे जतिमा नेपालीहरू छौँ एकदमै सोझा लाटा पनि छौँ र हामीभन्दा धेरै तपाईँहरूभन्दा धेरै बाठा ट्यालेन्ट पनि छ नि यहाँ ग्रिसमा, तर कोही पनि मुख खोल्न नचाहेर मात्रै हो। यति चाहिँ भन्न चाहेँ। अब त्यही हो, धेरै लामो भिडियो बन्छ। बाई गाइस, टेक केयर। तर एकदम कन्फिडेन्टका साथ बोलेर चाहिँ हामी ग्रिसमा बस्ने नेपालीहरूको आँखामा चाहिँ कालो पर्दा लगाउने कोसिस चाहिँ नगर्दैन होला। Bye guys, take care, bye. कुरो अर्को भिडियोमा गरौँ। See you.